शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बेहदको सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 2 गते शनिबार, तदनुसार 18 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यस पुरानो दुनियाँमा मानिसले जुन प्रकारका आशाहरू राख्छन् ती आशाहरू तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सङ्गम युगमा कुन आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, हामी पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ, केवल यही आशा होस्। यसै आशाले सदाको लागि सबै आशाहरू पुरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, सबै वरदान मिल्छन्। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्। गीत, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलोजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस कलियुगी दुनियाँमा कुनै पनि उल्टो आशा राख्नु हुँदैन। सम्पूर्ण सतोप्रधान बन्नको लागि ईश्वरीय मतमा चल्नु छ। नम्बर 2, पावन बनेर फर्केर घर जानु छ, यही एउटा आशा राख्नु छ। अन्तमा तेस्रो गति, मायाका तुफानहरूमा समय गुमाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा पावरफुल वृत्तिद्वारा बेहदको सेवामा तत्पर रहने हदका कुराहरूबाट मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी साकार बाबालाई सेवा बाहेक अरू केही पनि देखा पर्दैनथ्यो, त्यसरी नै तिमी बच्चाहरू पनि आफ्नो पावरफुल वृत्तिद्वारा बेहदको सेवामा सदा तत्पर रह्यौ भने हदका कुराहरू स्वतः खतम हुन्छन्। हदका कुराहरूमा समय दिनु यो पनि पुतलीहरूको खेल हो, जसमा समय र इनर्जी व्यर्थ जान्छ। त्यसैले साना साना कुराहरूमा समय वा जम्मा गरिएका शक्तिहरू व्यर्थ नगुमाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवामा सफलता प्राप्त गर्नु छ भने बोली र चालचलन प्रभावशाली बनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बेहदको सेवादारी आत्मा हुँ। म बेहदको सेवादारी आत्मा हुँ। ओम शान्ति।